हिजो मात्र पुमोङ शाखाबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट 37 घर गोर्खा जनमुक्ति मोर्चामा सामेल भएको कुरोको आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुमोङ शाखाले खण्डन गरेको छ। उनीहरूले जानकारी दिएअनुसार हिजो गोजमुमोमा सामेल हुनेहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नभएर कतिजना टिएमसी र कतिजना हाम्रो पार्टीको ठहर गरेका छन्। साथै तिनीहरूले पुमोङ शाखामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एक शक्तिशाली दल रहेको र अनित थापाको कुशल नेतृत्वमा यहाँको वासीहरूको पूर्ण आस्था रहेको पनि तिनीहरूले बताएका छन्।
तपाईँहरू समक्ष विशेष मिडिया मार्फत हामी किन यसरी आउनु पर्यो भन्दादेखि यो बाध्यता हो। हामीलाई लाग्दैन यसरी मिडियामा आएर बोलिरहनु मन पर्दैन। विशेष हिजोको दिनमा जुन चाहिँ पुबुङ शाखा अन्तर्गत पुबुङ शाखाबाट गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनायो भनेर जुन चाहिँ एउटा झुटो न्युज यो सोसियल मिडिया मार्फत तपाईँहरूलाई जानकारी गरायो, त्यसको सरासर हामी खण्डन गर्नको लागि मात्रै यहाँ आएको हौँ। हाम्रो पार्टीको सिद्धान्त नयाँ सोच नयाँ विचार, हामी कसैलाई गाली गर्न आएको होइन, कसैलाई नराम्रो भन्न आएको होइन। प्रत्येक प्रत्येक मान्छेको आफ्नो आफ्नो राजनीति गर्ने अधिकार हुन्छ, जुनै पनि पार्टीमा जानु पाउँछ, हामी त्यसमा केही भन्नु छैन। तर सोसियल मिडियामा मिडिया मार्फत दिएको खबर सठिक र सत्य हुनुपर्छ भन्ने कुरोलाई मात्रै तपाईँहरू समक्ष राख्न आएको हो। विशेष हिजोको दिनमा जुन चाहिँ 32 घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो पार्टीबाट विमल गुरुङको पार्टी गोर्खा जनमुक्ति मोर्चामा समर्थन जनायो भनेको छ, त्यसको हामी सरासर झुटको खण्डन गर्दछौँ। किनभनेदेखि हेर्नुहोस्, जति पनि हिजो जाने दाजुभाइहरू छन् हाम्रै गाउँको दाजुभाइहरू हो, हाम्रै पुबुङभित्रको हो, हामी होइन भन्दैनौँ। तर जति पनि गए जानेहरू गोर्खा जनमुक्ति मोर्चाकै सदस्यहरू हो उनीहरू। अनि त्यसमा भर्खरै मात्रै जन्मेको हाम्रो पार्टी अजय एडवर्डको पार्टीमा लाग्ने स्वयं जो बोलिरहनु भएको थियो हिजो छ, तर राजनीतिक विचार आफ्नो आफ्नो हुन्छ। उहाँले राजनीतिक विचार अर्कै राखेर आज त्यसमा जान्छ, भोलि अर्कोमा जान्छ। हाम्रो भन्नु के छ?
र विशेष जुन चाहिँ हिजोको पूर्व हाम्रो गोजमुमो टूमा हुँदाखेरिको जुन चाहिँ सभापति सुरेश गुरुङ थियो है, उहाँले जुन चाहिँ एउटा प्रतिक्रिया गर्नुभयो त्यो त एकदमै झुटो, एकदमै मान्छेलाई दिग्भ्रामित बनाएको छ। स्वयं उहाँले विमल गुरुङ अध्यक्षलाई पनि त्यहाँ झुट बोलेर कतिवटा कुरो तल ठिकै छ राम्रै छ भन्ने, तर तल बिग्रेको नेतालाई धोका हुने सब कुराहरू चाहिँ हामीले अहिले यसमा नगर्दा हुन्छ, किनभने सबै अनलाइन आइहाल्छ, देखिहाल्छ को मान्छे कति छ कता छ है। र विशेष गोजमुमो टू हुँदाखेरि युवा मोर्चाको सभापति थियो, तर यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन चाहिँ 9 सेप्टेम्बरमा जन्म भएपछि चाहिँ यो टोटली गोजमुमो टू चाहिँ हाम्रो एउटा समष्टि फेरबदल गर्दाखेरि हाम्रो नयाँ समष्टि बनिएको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको है। समष्टि बनेपछि चाहिँ हाम्रो युवा मोर्चा, नारी मोर्चाहरू हाम्रो समष्टिमा गठन भएको छैन र उहाँ पनि एउटा साधारण सदस्य थियो। र हाम्रो युवा मोर्चाको 5वटा कन्भेनरहरू हामीले तकदाह टिस्टा भ्यालीमा युथ कोअर्डिनेटरहरू अहिले फिलहाल हामीले चलाइरहेका छौँ। हाम्रो युवा मोर्चा गठन भएको छैन। र उहाँले जुन चाहिँ कुरो भन्नुभयो प्रेसमा है, जुन चाहिँ उहाँले भिक्टिम भन्नुभयो, उहाँ भिक्टिम भएको होइन, स्वयं आफै भिक्टिम हुँदै गएको हो। त्यो उसलाई कसैले भिक्टिम गरेको छैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा हुँदा हुँदै उहाँले टिएमसीमा जान्छु भनेर हाम्रो प्रेसिडेन्टलाई, मलाई पनि स्वयं फोन गरेको है। आधा बाटोबाट टिस्टा भ्यालीमा समर्थन कार्यक्रम हुँदाखेरि आधा बाटोबाट टिस्टा भ्याली फुट्केर फर्केको र त्यतिकै उहाँ न्युट्रल बसिरहनु हुँदा हिजो अस्ति अजय एडवर्डले जब अजय एडवर्डलाई साथ दिएको थियो भन्दा यो म्युनिसिपालिटी जित्नुभन्दा अघि साथ दिनुपर्ने थियो, तर मौकावादी भएकोले गर्दाखेरि उसले म्युनिसिपालिटी जित्ने बित्तिकै फेरि अजय एडवर्ड हाम्रो पार्टीमा गयो र हाम्रो पार्टीमा जाने बित्तिकै आज उहाँ फेरि एक महिना हुँदा नहुँदै फेरि विमल गुरुङ आयो भनेर विमल गुरुङसँग आज उहाँले विमल गुरुङलाई सहयोग गर्यो भनेर गएको छ है। त्यसले गर्दाखेरि र उहाँले जुन चाहिँ भनेको छ विमल गुरुङलाई मुद्दाको लागि अब धुरै कुरो है भनेको छ, त त्यो चाहिँ एकदमै झुटो हो। किनभने उहाँले मुद्दाको लागि साथ दिएको भए 2017मै उहाँ न्युट्रल बस्नुपर्ने हो। जब विमल गुरुङ अब फर्केको थियो त्यति बेला उहाँले साथ दिनुपर्ने हो। तरै पनि उहाँ के अरे यो गोजमुमो टूमा नै समष्टिको प्रेसिडेन्ट भएर कतिवटा कुरो फाइदा लिने कुरो लिइरहेको थियो र उहाँ छोडेको थिएन। त्यो छोड्दाखेरि चाहिँ उसलाई त्यो नहुँदाखेरि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा न्युट्रल हुँदाखेरि ऊ फेरि हाम्रो पार्टीमा गयो। हाम्रो पार्टीमा त्यो कतिवटा कुरा उसलाई असुविधा, कतिवटा कुरो फाइदा नहुँदाखेरि आज फेरि स्वयं उहाँ विमल गुरुङसँग गयो। र विमल गुरुङसँग हिजो उहाँले जति थुप्रै आयो 37 घर भनेर जुन चाहिँ हाम्रो पुबुङ शाखालाई बदनाम गर्ने कार्यक्रम गरेको छ, यो चाहिँ सरासर गल्ती र झुटो हो। किनभने हिजो जति पनि गएका छन् त्यसमा 4जना हाम्रो पार्टीबाट उहाँ स्वयं अनि उहाँको सहयोगीहरू 3जना स्वयं थियो र एकजना टिएमसीबाट गएको रहेछ र अरू सबै पुरानोहरू गोजमुमोकै जो गोजमुमो गर्दै आइरहेको थिए। र त्यसमा हिजो लाँदाखेरि दुई चारजनालाई लाटालुटीहरूलाई घर बनाइदिन्छु भनेर अस्ति जुन चाहिँ विमल गुरुङ घुम्नु आएको थियो, कति बिमारीलाई सहयोग गर्छु भनेको थियो र हिजो चाहिँ तिमीहरूलाई लान्छ, सहयोग गर्छ र तिमीहरूको कतिवटा बोलाएको छ भनेर हिजो तिनीहरूले गाडीमा यहाँ लगेको हो। त्यति नै हो। उहाँसँग कोही त्यो पुबुङबाट शाखाबाट 37 घर 32 घर यो भन्ने एकदमै झुटो हो। र यो पुबुङ शाखा चाहिँ जहिले पनि हामी 1 अनि 2 जुन चाहिँ छ यो अनित थापाको साथमा छौँ। हामी पुबुङ शाखा एकदमै जति पनि हामी सर्कल साथीभाइ छौँ हामी बलियो छौँ र हाम्रो यो पुबुङ शाखाकोलाई अनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ जुन चाहिँ यो हामीलाई लान्छना लागेको छ यो चाहिँ सरासर गलत हो।